फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। वान सट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
ल हेर्नु साथीहरू, अब यो डाक्टर साहबले के भन्नुभएको होइन, अब चुनाव हुँदैन फागुन 21 गते, यो सरकारले बनाउनै सक्दैन भन्ने कुरा उहाँले चाहिँ बोल्नुभयो। तर चुनाव हुन्छ हुँदैन त्यो थाहा छैन। अनि तपाईँहरूलाई कस्तो लाग्छ, हुन्छ कि हुँदैन चुनाव चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। खास अब चुनाव भएको राम्रो कि नभएको राम्रो त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला, आफ्नो आफ्नो होइन धारणा राख्नुहोला। र हामी यति भन्न चाहन्छौँ कि यदि चुनाव फागुन 21 गते यो देशमा चुनाव भएन भने यो जुन यो पुराना दलहरूले काङ्ग्रेस एमाले माओवादीले जति मासु भात खुवाएका हुन्छन् नि, अनि यो पैसा त खेर जाने भयो त। अहिले देशभरि चुनावको माहौल छ, चुनाव तातिरहेको छ देशभर होइन। हर पार्टीका आफ्नो आफ्नो भाषण गर्दै व्यस्त छन् होइन। लुसाचुडी छ नेपालमा, लुसाचुडी छ होइन। कङ्ग्रेसको गगन थापाको त कुरै नगरौँ, अहिले दुर्गा प्रसाईले खुलासा गरिसक्नुभयो, भिडियो समेत देखाइसक्नुभयो दुर्गा प्रसाईले कि कङ्ग्रेसको गगन थापाले एकदमै चलखेल गरेर अहिले चाहिँ देउवालाई चाहिँ पछारेका छन् भन्ने कुराको भिडियो देखाउनु भएको छ। त्यो चाहिँ पछि तपाईँको क्लिप राखौँला, छोटो क्लिप, अनि त्यसपछि त्यो म तपाईँहरूलाई सार्वजनिक गर्नेछु। तर मासु भात खुवाएर र 1050 1500 बाँडेर अनि त्यसपछि पेट्रोल हालिदिएको त बिजोग हुने भयो त। हुन त कालो धन हो होइन, त्यो हाम्रो करबाट उठेको कालो धन बाँडेर तिनीहरूले मासु भात दिएका हुन् होइन। तिनीहरूको आफ्नो आय स्रोत केही पनि छैन, कहाँबाट ल्याएर पैसा दिनु होइन, त्यो त हाम्रै कालो धन हो हुन त। तर पनि बिजोग हुने भए जस्तो छ। साँच्ची नै डाक्टर साहबले भनेको चाहिँ यो सत्य हो भने चाहिँ यो बिजोग हुन्छ। उहाँले त भनिसक्नुभयो, ठोक्काका साथ दावाका साथ भन्नुभयो कि यदि चुनाव गराउन यो सरकारले सक्यो भने, चुनाव कदम कताबी भयो भने म राजनीतिबाट राजीनामा दिन्छु, अब कहिल्यै पनि म राजनीति गर्दैन भन्ने कुरा उहाँले ठोक्का गर्नुभयो होइन। त्यो भएको कारणले अलिकति केही सोच होइन, हामी आम नेपाली जनतामा केही सोच त भइहाल्छ नि होइन र। त्यो भएको कारणले चाहिँ गाह्रो छ। यदि हार्न लाए भने पनि यहाँ चाहिँ